हामीले कल्पना पनि गरेको थिएनौँ यो बेमौसम झरीले यति ठुलो क्षति गर्छ भनेर। आज हाम्रो क्षेत्र नै तहस नहस भएको छ। हामी दिन के पनि सक्दैनौँ, तर पनि यो परेको खण्डमा यस बेलामा मानिसहरूसँग छेउमा उभिदिनु पनि ठुलो हौसला मिल्दो रहेछ। हामीलाई थाहा छैन मौसमले के चाहेको छ भनेर, तरै पनि तपाईँ हामी सुरक्षित बस्न हाम्रो जिम्मेवारी हो।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ जुन भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु यो चाहिँ तपाईँको हाम्रो लिंगिया भट्टीधुरा विवेक राईको घरमाथिको जुन एउटा खोल्सा छ आएको छ अनि रोडमा पुरा थुप्रेको छ र अझै रिक्स छ, किनभने त्यो हेर्नुहोस् है, यो पुरा पिल्छेर पानी डल्लै त्यहाँबाट बगिरहेको छ। सो यसको लागि चाहिँ विशेष गरेर नमस्ते सबैजना। र अहिले चाहिँ हामी यो पहिरोको जायजा लिन फिल्डमा हिँडेको छौँ। पहिरो चाहिँ जहाँ पाए त्यहीँ गएको छ हो। यहाँ सुशान्त भाइ उतातिर गइरहेको छ, यहाँ सन्दर्भीर अब म जानेछु। र लगातार यो झरीको कारणले सानसानो खोल्साहरू पनि यसरी बढेको छ हो। सो अहिले चाहिँ हामी यता वार्ड नम्बर 1बाट वार्ड नम्बर 2 पहिरोहरू कहाँ कहाँ गएको छ है, के के क्षति भयो भ्रमण गर्न गइरहेको छ। सो तपाईँहरूलाई यो भिडियो देखाउनेछु र यो पानी एकदमै लगातार छ र तपाईँहरू पनि सुरक्षित बसिदिने अनुरोध गर्दछु। साइलाभित्र आइपुगेको छ हामी अहिले वार्ड नम्बर 1मा। सो यहाँ हेर्नुहोस्, अन्त यो पानीले चाहिँ धेरै नै यो क्षति गरेको छ र हामी यहाँनिर पहिरोको जायजा लिन भाइ सुशान्त र म आएको छौँ। कस्तो भयो है। यहाँ हेर्नुहोस्, अहिले चाहिँ गाउँको चारैतिर नै यसरी यो पानीले चाहिँ बिगार गरेको छ। सो अहिले चाहिँ यहाँनिर हाम्रो क्षेत्रीय सभासद पनि आउनुभएको छ पहिरोको जायजा लिँदै, साथसाथै चुन्टुङबाट पनि हाम्रो दाजुहरू पनि आउनुभएको छ। ए अघि यहाँ
यस्तो पानी पोहोर पनि गाडी भयो भने त होला।
गाडी भएको कताबाट? अनि यो चाहिँ तपाईँको पहिला सानो खोल्सा हो, जसलाई धोबी खोल्सा भनेर चिनिन्थ्यो। सबै खोल्साको पानी चाहिँ यहाँ निस्क्यो। यो ढुङ्गा चाहिँ तपाईँको माथिबाट लडेर आएको रहेछ। यहाँ हेर्नुहोस्, यो एउटा खोलाको रूप लिएको छ अहिले। यहाँ समाजको सदस्यहरूले चाहिँ साफसफाइ गर्दैछ अहिले। अलिक सभासदलाई निकालौँ न होइन। हजुर दा। सो अहिले यो हाम्रो भटिधुरा वार्ड नम्बर 2मा जुन पहिरो गएको छ यसको जायजा लिन पनि हाम्रो क्षेत्रीय सभासद साथै उहाँको टोली आउनुभएको छ। विवेक। ओके, सो अहिले चाहिँ तपाईँको दिउँसोको 12:30 भइसकेको छ। सो पहिरोहरू सबै हेरेर भ्रमण गरेर हामी फर्किरहेको छौँ। विशेष म घरतिर फर्किरहेको छु। पञ्चायतको पक्षबाट हुन सक्ने काम चाहिँ अहिले चाहिँ हामीले तारपोलिनहरूको व्यवस्था गरेर जसको घरमा छेउमा पहिरो गएको छ उनीहरूलाई हामी प्रावधान गर्नेछौँ र अन्य जुन मेजर ड्यामेजको लागि चाहिँ हामीले सम्बन्धित विभागलाई सूचना गरिसकेको छौँ। साथसाथै आज क्षेत्रीय सभासद पनि आएर उक्त स्थानहरू भ्रमण गर्नुभएको छ। र म तपाईँहरूलाई यहाँबाट विशेष आग्रह गर्न चाहन्छु, यो लगातार वर्षाले कुनै प्रकारको नोक्सानी हुन जान्छ, यसर्थ तपाईँहरू अलिकति सावधान भएर बसिदिने, विशेष गरेर यस्तो समयमा घरदेखि बाहिर ननिस्किदिने, यातायात गर्दाखेरि पनि अलिकति जोगिएर दिनलाई विचार गरेर निस्किदिने अनुरोध गर्दछु। Thank you very much.